जय मसीह। फेरि पनि तपाईहरुको समक्षमा म अर्को भागलाई लिएर आएको छु। यो परमेश्वरको दिव्य वचनलाई फेरि पनि सुनिदिनुहोस् अनि तपाई आशिषित हुनुहोस्। र जब यो वचन तपाईले सुन्नुहुन्छ, तपाई पवित्र आत्माले भरिँदै जानुहुन्छ अनि तपाई शक्तिशाली हुँदै जानुहुनेछ। हालेलुया। तपाईँ र हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई यति प्रेम गर्नुभएको छ। तपाईँ र हाम्रो निम्ति कलवारी क्रसको वेदीमा आफ्नो ज्यान बलिदान दिनुभएको छ। तपाईँ र हाम्रो वास्ता, तपाईँ र हाम्रो प्रेमको निम्ति। हालेलुया। हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई यति महान प्रेम गर्नुभएको छ। आफ्नो एकलौटे पुत्र भएर पनि हाम्रो परमप्रभु परमेश्वरले उहाँको पुत्र प्रभु येशूलाई आफ्नै काखमा राख्नु भएन। तपाईँ र हाम्रो निम्ति आफ्नो प्रभु येशूलाई कलवारी क्रसको वेदीमा समर्पित हुनको लागि दिनुभएको छ। त्यो चाहिँ तपाईँ र हाम्रो निम्ति हो प्रिय। त्यही भएर आज तपाईँ र हाम्रो निम्ति प्रभु येशूले ज्यान बलिदान दिनुभएको छ। उहाँले गाडिनुभयो, उहाँले अनि फेरि बौरी उठ्नुभयो। अनि बौरी उठ्नु भएपछि हाम्रो परमेश्वरको प्रिय पुत्र प्रभु येशूले फेरि तपाईँ र हामीलाई, हालेलुया, आज यहाँ त वचन हेर्छौँ भने, यहाँ यूहन्ना 20:22 हेर्छौँ भने अझै प्रेम हाम्रो प्रभु येशूले के गर्नु भएको छ भन्दाखेरि, अनि यति भनेर उहाँले तिनीहरूलाई श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हालेलुया। हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो निम्ति आफ्नै ज्यान बलिदान दिनुभएर तपाईँ र हाम्रो निम्ति यति प्रेम गर्नुभएको छ। त्यतिले मात्रै हाम्रो प्रभु येशू खुसी हुनु भएन र तपाईँ र हाम्रो निम्ति ज्यान बलिदान दिनुभएर उहाँ गाडिनुभयो। गाडिएर उहाँले तपाईँ र हाम्रो निम्ति सारा पतालको मृत्युलाई जितिदिनु भयो, रोग व्याधालाई जितिदिनु भयो, अनि सारा कष्ट र दुःखलाई जितिदिनु भइकन उहाँ फेरि बौरी उठ्नु भएको छ। अनि बौरी उठ्नु भएपछि आफ्ना चेलाहरूसँग, हजारौँ चेलाहरूसँग देखा पर्नु भएको छ। देखा पर्नु हुँदाखेरि आफ्ना चेलाहरूलाई के भनेको छ, तपाईँ र हामीलाई के भनेको छ भन्दाखेरि, हालेलुया। अनि यति भनेर उहाँले भन्नुभयो, तब येशूले फेरि तिनीहरूलाई भन्नु, तिमीहरूलाई शान्ति, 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 जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पनि पठाउने छु। हाम्रो प्रभु येशूले स्वर्गबाट मानवको रूपमा येशू भइकन उहाँ आउनुभयो र उहाँ आउनु भइकन सारा मानव जातिको लागि ज्यान बलिदान दिनुभयो। उहाँले संसारको शक्तिलाई जित्नुभयो, उहाँ बौरी उठ्नुभयो। अनि उहाँ स्वयं परमेश्वर प्रभु येशूले फेरि भन्नुभयो, मलाई जसरी पिताले संसारमा पठाउनु भएको छ तिमीहरूलाई पनि म पठाउने छु। आज तपाईँ र हामीलाई पठाउनको लागि हाम्रो प्रभु येशूले पवित्र आत्माको अभिषेकलाई दिँदै हुनुहुन्छ। हालेलुया। हामी प्रभु येशू जस्तो पवित्र आत्माको अभिषेकले भरिनु भएपछि चिन्ह र चमत्कारको काम हाम्रो प्रभु येशूले गरेर संसारमा जगतलाई उहाँले हल्लाउनु भएको थियो। जगतमा भएका रोगी बिमारीलाई उहाँले चङ्गाई गर्नुभएको थियो, निको बनाउनु भएको थियो, छुटकारा गर्नुभएको थियो। आज उनै प्रभु येशूले तपाईँ र हामीलाई उहाँ जस्तै बनाउनु हुँदैछ। हालेलुया। त्यही भएर उहाँले यूहन्ना 20:22 भन्नुभएको छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हालेलुया, हालेलुया। आज पवित्र आत्मा तपाईँ र हाम्रो निम्ति प्रभु येशूले फुकेर दिनुभएको छ। हालेलुया। आज प्रभु येशूले तपाईँ र हाम्रो निम्ति पवित्र आत्माले भर्नु भइकन तपाईँ र हामीलाई शक्तिशाली बनाउन चाहनु भएको छ। आज यो दिव्य वचनलाई तपाईँ र हामीले पक्रिराख्छौँ भने, यो हृदयको पाटीमा हामी लेखिराख्छौँ भने प्रिय तपाईँ र हामी असाधारण बन्दै जान्छौँ। हाम्रो प्रभु येशूले पनि यस पृथ्वीमा प्रभावकारी सेवकाई गर्नको लागि परमेश्वरको पवित्र आत्माले अभिषेक हुनु परेको थियो भने आज तपाईँ र हामी पनि परमेश्वरको पवित्र आत्माले जब अभिषेक हुँदैनौँ तबसम्म तपाईँ र हाम्रो सेवकाईहरू प्रभावकारी हुन सक्दैन। प्रिय, धेरै गाह्रो हुन सक्छ, धेरै कठिन हुन सक्छ। मानिस जातिलाई एकत्रित गर्नुको लागि तपाईँले प्रभुत्वमा तपाईँले सेवकाई गर्नुको लागि तपाईँ र हाम्रो टेक्निक ट्यालेन्टले हामी सक्दैनौँ, तपाईँ र हाम्रो बलबुत्ताले हामी सक्दैनौँ, तपाईँ र हाम्रो रुपियाँ पैसाले हामी सक्दैनौँ। जब रुपियाँ पैसा सकिएपछि त्यो सेवकाईहरू जस्ताको तस्तै हुन्छ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले प्रभावकारी सेवकाई गर्नु छ भने हामीलाई रुपियाँ पैसा त्यति आवश्यकतै पर्दैन, किनभने प्रभावकारी सेवकाईमा हरेक रोगीहरू चङ्गाई हुँदै जान्छ, छुटकारा हुँदै जान्छ, निको हुँदै जान्छ, आशिषको स्रोत बर्सिँदै जान्छ, आशिषको नदी बग्दै जान्छ। प्रिय मण्डलीलाई आवश्यकता परेको पवित्र आत्माको अभिषेक, चङ्गाई, छुटकारा, आनन्द र शान्तिको आवश्यक परेका ती कुरोहरू चाहिँ पवित्र आत्माको माध्यमद्वारा चाहिँ जब प्राप्त हुन सुरु गर्छ, मण्डलीलाई तपाईँले खोज्नु पर्दैन। मण्डलीलाई आवश्यकता भएका कुराहरू लिनका लागि मण्डली तपाईँ आफैमा आउनेछ। हालेलुया। तपाईँ भेडा गोठाला हुनुहुन्छ, तपाईँले गोठाला भएर भेडाहरूलाई समय समयमा तपाईँले राम्रो घाँसपातहरू लाउने गर्नुहुन्छ, घाँसपातहरू दिने गर्नुहुन्छ भने भेडा गोठालाले खोज्नु पर्ने अवस्था पर्दैन। गोठालालाई भेडाहरूले खोज्दै आउनेछ, किनभने भेडाहरूले आशा गरेको हुन्छ मेरो गोठालाले मलाई केही न केही राम्रो खानेकुराहरू दिन्छ भन्ने कुरो चाहिँ भेडाहरूलाई थाहा हुन्छ। त्यही भएर भेडाहरूले गोठालोहरूलाई खोज्दै आउनेछ। हालेलुया, हालेलुया। आज तपाईँ र हामी गोठालो भएका छौँ। हामी गोठालोले भेडाहरूलाई खोजिराखेका छौँ। भेडाहरू आफ्नो खानपिनको व्यस्ततामा धेरै टाढो टाढो गइराखेका छन्, उनीहरू आफ्नै व्यस्तता भएको छन्। तपाईँ र हामीले भेडालाई दिनुपर्ने खोराकहरू दिन सकेका छैनौँ। आज तपाईँ र हाम्रो बलबुत्ताले दिएको खोराकहरूले पर्याप्त भएको छैन र पवित्र आत्माको अभिषेकको खोराकको आवश्यकता छ। त्यही भएर प्रिय, पवित्र आत्माको खोराकको आवश्यकतालाई दिनको लागि तपाईँ र हामीले पहिला पवित्र आत्माको अभिषेकले भरिनु पर्ने हुन्छ। यदि पवित्र आत्माको अभिषेकले तपाईँ र हामी भरिन्छ भने प्रिय, फेरि तपाईँ र हामीले पाएको कुरो हामी ती भेडाहरूलाई दिन सक्छौँ। तपाईँ र हामीसँग छ भने हामी भेडाहरूलाई दिन सक्छौँ, छैन भने हामीले के दिने? प्रिय, त्यही दिनको लागि नै हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई पवित्र आत्माको अभिषेकले फुकिदिनु भएको छ। प्रिय, फुकिदिनु भएको छ। त्यही भएर आज तपाईँ र हामीले पवित्र आत्माको अभिषेकलाई पक्रियौँ, पवित्र आत्माको शक्तिलाई पक्रियौँ, हाम्रा भेडाहरूलाई ती अभिषेकको खोराकहरू हामी दिन सकौँ, ताकि भेडाहरूलाई आवश्यकता भएका कुरा तब भेडाहरू मग्न अघाउनेछन्, तपाईँको वरिपरि भिड भएर बस्नेछन्। हालेलुया। हाम्रो प्रभु येशूले जब प्रभावकारी सेवकाई गर्न चाहनुहुन्थ्यो, वा 30 वर्षको उमेरसम्म उहाँले प्रभावकारी सेवकाई गर्न सक्नुभएको थिएन, किनकि उहाँमा त्यति भिडामभिडा हुँदै हुन्थेन। तर जब पवित्र आत्माले हाम्रो प्रभु येशूलाई भर्नुभयो र प्रभु येशू पवित्र आत्माको अभिषेकमा परिपूर्ण हुनुभएको पछि उहाँले प्रभावकारी सेवकाईहरू सुरु गर्नुभएको छ। अनि जब पवित्र आत्माले भरिनु भएपछि उहाँको वरिपरि भिडहरूले पछ्याउन थालेका छन्। किनकि भिडहरूले पछ्याउनुको कारण के हो भन्दा पवित्र आत्माको खोराक हाम्रो प्रभु येशूले ती भिडहरूलाई दिन सक्नुहुन्थ्यो। आज तपाईँ र हामीलाई पनि आज ती भिडहरू हाम्रो वरिपरि आउनुको लागि, ती भेडाहरूलाई एकत्रित गर्नुको लागि आज तपाईँ र हामीभित्र पवित्र आत्माको अभिषेक महत्त्वपूर्ण छ। यदि पवित्र आत्माको अभिषेक तपाईँ भित्र छ भने प्रिय, तपाईँ र हामीले भेडालाई बोलाइराख्नु पर्ने हुन्न। भेडाहरूलाई आवश्यकता भएको कुराहरू पाउँछु भन्ने आशाले भेडाहरू आएका हुन्छन्। हालेलुया। संसारको पैसा होइन, संसारको धन सम्पत्ति होइन, प्रपर्टी होइन, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको प्रेम पाउँछु भन्ने खोराकको आशा लिएर आउनेछन् प्रिय। त्यही भएर पवित्र आत्माको प्रभावकारी अभिषेकलाई तपाईँ र हामीले लिनुपर्ने हुन्छ। हालेलुया। किनभने प्रेरितको पुस्तकमा भनिएको छ प्रिय, आज प्रेरितको पुस्तकहरू हेर्दै जानेछौँ। प्रेरितको पुस्तकमा भनेका कुराहरू प्रेरित 1:3 पदमा भनिएको छ। हालेलुया। आफ्नो यहाँ भनिएको छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सामु उहाँले आफूलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। जब पवित्र आत्माले चेलालाई फुकिदिनुभयो, उहाँले राज्यका विषयमा उहाँले बताउनुभयो। अर्को कुरो के भन्नुभएको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनकि यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मा तिमीहरूमा आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। अब तपाईँ र हामीले पवित्र आत्माको बप्तिस्मा हुनको लागि हाम्रो प्रभु येशूको नजिक हुनुपर्ने हुन्छ। प्रभु येशूको नजिक भइकन पवित्र आत्माको बप्तिस्माको लागि तपाईँ र हामी शुद्ध हृदयको साथमा हामी तयार हुनुपर्ने समय आएको छ। यदि शुद्ध हृदयको साथमा उहाँले भन्नुभएको प्रतिज्ञालाई प्रतीक्षा गर्दै तपाईँ र हामीले बस्छौँ भने हामी पवित्र आत्माले एक दिन अवश्य भरिन सक्छौँ। अनि पवित्र आत्माले भरिनु भयो, हामी तपाईँ भरिएपछि यहाँ अर्को प्रतिज्ञा छ, प्रेरितको आत्मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछन् र तिमीहरू यरूशलेम र सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। आज साक्षी हुनेछौ भनेर भनेको छ। आज प्रभु येशूलाई देखेको साक्षी होइन, प्रभु येशूसँग बातचित गरेको साक्षी होइन, तर प्रभु येशूले जब प्रभावकारी कामहरू गर्नुभएको थियो अनि प्रभु येशूले भन्नुभएका कुराको साक्षी मात्र हामी हुन सक्छौँ। तर पवित्र आत्माको अभिषेकलाई हामी पक्रिएर हामी पवित्र आत्मामा जिउँछौँ भने, पवित्र आत्मामा हामी सामर्थ्य हुन्छौँ भने तपाईँ र हामीले प्रभु येशूको कार्यप्रति हामी साक्षी हुन सक्छौँ। हालेलुया। त्यही भएर प्रिय, आज प्रभु येशूको साक्षी हुनुपर्छ भने तपाईँ र हामीले पवित्र आत्माको भरपुरी लिनुपर्ने हुन्छ। पवित्र आत्मालाई तपाईँ र हामीले इन्कार नगरिकन पवित्र आत्मामा जिउनु पर्ने हुन्छ। तपाईँ हामी माथि पवित्र आत्मा आउनु भएपछि तपाईँ र हामी असाधारण हुँदै जान्छौँ। हालेलुया। किनकि यहाँ प्रेरितहरूले हेर्नुहोस्, हालेलुया, प्रेरितहरूको कहानी हामी हेर्छौँ। प्रेरित 2:1, 2, 3, 4 पद अनुसारको वचनमा हामी हेर्छौँ, जब पेन्तिकोसको दिन आयो तिनीहरू एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्रा जस्तो तिनीहरू कहाँ देखा परे, भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न थाले। आमेन। हालेलुया, हालेलुया। यहाँ प्रेरितहरूले प्रभु येशूले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गरेर बसेको कारण पेन्तिकोसको दिनमा प्रेरितहरू पवित्र आत्माले भरिएका छन्, पवित्र आत्माको आगोले भरिएका छन्, पवित्र आत्माको अभिषेकले भरिएका छन्, पवित्र आत्माद्वाराको अन्य भाषाहरूले भरिएका छन्। अनि अन्य भाषाले भरिएको कारण प्रेरितहरूले अब चिन्ह र चमत्कारका कामहरू गर्न सुरु गरिराखेका छन्। अनि पत्रुस भन्ने एउटा प्रेरितले सुसमाचार गर्न थालेको छ। प्रभावकारी सुसमाचार गर्दा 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 परमेश्वरको वचनहरू प्रस्तुत गर्दा गर्दा यहाँ प्रेरित 2:37 पदमा हामीले हेऱ्यौँ भने यो कुरा सुनेर तिनीहरूको हृदय छ्या छ्या परेको छ। पत्रुसले सुसमाचार गर्न जान्दैन थियो। पत्रुस बोलेको कुरो कसै व्यक्तिहरूले पनि सुन्दैन थियो। तर पेन्टिकोसको दिनमा पवित्र आत्माले पत्रुस प्रेरितहरू जो पूर्ण रूपमा पवित्र आत्माको बप्तिस्मा भएका थिए, पवित्र आत्माको अभिषेकले भरिएका थिए। अनि पत्रुसले सुसमाचार गर्दाखेरि पत्रुस बोल्दा बोल्दै धेरै मानिसहरूको हृदय छिया छिया भएको थियो। त्योभन्दा पहिला छिया छिया हुने कुरो थिएन। पत्रुस बोल्दाखेरि छेउमा पनि पर्थेन। तर पवित्र आत्माले भरिनु भएपछि, भरिएको कारणले गर्दा पत्रुस बोल्दाखेरि मानिसहरूको हृदय छिया छिया परेको थियो। कारण प्रभावकारी वचन, प्रभावकारी सुसमाचार पवित्र आत्माको शक्ति र अभिषेकको माध्यमद्वारा पत्रुसले बोलेको थियो। त्यस कारणले गर्दा धेरै मानिसहरूको हृदय छिया छिया परेको थियो, छिया छिया परेको थियो। अनि पत्रुस जब पवित्र आत्माले भरियो, लङ्गडाहरू निको हुन थाले, लङ्गडाहरू हिँड्न थाले, धेरै रोगीहरू निको हुन थाले। यहाँसम्म कि पावल प्रेरित पत्रुसहरूको जीवनबाट, हालेलुया, जब रुमाल पछ्यौरी उनीहरूको शरीरमा छुवाएर बिमारी कहाँ लगेर बिमारीलाई छुवाउँदाखेरि पनि बिमारीहरू निको हुन्थे, दुष्ट आत्माहरू निस्किएर जान्थे। त्यही भएर प्रिय, आज तपाईँ र हाम्रो लागि पवित्र आत्माको अभिषेक महत्त्वपूर्ण छ। यदि पवित्र आत्माले तपाईँ र हामी भरिएका छौँ भने तपाईँ र हामीले बोल्दा बोल्दै दुष्ट आत्मा प्रकटीकरण भएर निस्किएर जान थाल्छ, लछार पछार हुन थाल्छ, लछार पछार हुन थाल्छ। किनभने प्रेरितको वचनमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँ प्रेरित 4:31 तपाईँले हेर्नुभयो भनेदेखि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रेरित 4:31 तपाईँले हेर्नुभयो भनेदेखि यहाँ के छ भन्दाखेरि तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भए, तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरू साहससित परमेश्वरको वचन बोले। हालेलुया। जब पवित्र आत्माले तपाईँ र हामी भरिँदैनौँ, तपाईँ हामीले जति नै साहसको वचन बोलौँ न, हामीले बोल्न सक्दैनौँ, हामीमा त्यो शक्ति हुँदैन। तर पवित्र आत्मा तपाईँ र हामी उत्रिनु भएपछि त्यो शक्ति र साहस दिने चाहिँ हाम्रो पवित्र आत्मा हुनुहुन्छ। अनि त्यो साहसको वचन बोल्दा बोल्दै यहाँ के भएको छ भने भूकम्प आएको छ, कम्प आएको छ। अनि जब पवित्र आत्मा आउनु हुँदाखेरि चाहिँ भूकम्प पनि आएको छ, त्यो ठाउँ हल्लिएको छ। यति प्रभावकारी शक्तिशाली कार्यहरू भएको छ। हालेलुया। यहाँ प्रेरित 8:7 हेर्नुभयो भने अर्को कुरो के छ भन्दाखेरि, हालेलुया, वचन बोल्दा बोल्दै तिनीहरू धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघाती रोगीहरू र लङ्गडाहरू पनि निको हुन थाले। हालेलुया। जब पत्रुसले यहाँ के भन्छ, फिलिपीले वचन बोल्दाखेरि, फिलिपी पनि एउटा चेला थियो, फिलिपी पत्रुस एकै चेलाहरू थिए। उनीहरू आफ्ना 12 मध्येका चेलाहरू थिए। उनीहरू पवित्र आत्माले भरिएपछि उनीहरूको वचन बोलाइ प्रचार गर्दै सुसमाचार गराई प्रभावकारी थियो। प्रभावकारी भएको कारणले गर्दा फिलिपी बोल्दा बोल्दा दुष्ट आत्मा चिच्याउन थालेको छ, लछार पछार हुन थालेको छ, निस्कन थालेको छ। प्रिय, त्यही भएर आज तपाईँ र हामीले सेवकाई गर्छौँ भने पवित्र आत्माले भर्यौँ, पवित्र आत्माले भरिपूर्ण हौँ। तपाईँ र हामी असाधारण हौँ, किनभने परमेश्वरले तपाईँ र हामीलाई असाधारण बनाउन चाहनुहुनेछ, शक्तिशाली बनाउन चाहनुहुनेछ। प्रिय, शक्तिशाली भइकन यदि तपाईँ र हामीले परमेश्वरको वचनको प्रस्तुतिकरण गर्छौँ भने परमेश्वरको वचन प्रभावकारी हुँदै जान्छ। हालेलुया। त्यही भएर प्रिय, पवित्र आत्माको इन्कार नगरौँ, पवित्र आत्मालाई लिउँ, पवित्र आत्मामा जिउँ, पवित्र आत्माको तरवारलाई बोकेर हामी तयार रहौँ। दियाबलसको युक्तिहरूलाई तोड्नको निम्ति, दियाबलसको षड्यन्त्रलाई तोड्नको निम्ति हामी तयार भएर रहौँ प्रिय, हामी विजयी हुनेछौँ। हालेलुया। आजको वचन यतिमै राख्दै म फेरि तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय मसीह।